कविताको शीर्षक छ शताब्दीको कठघराबाट। ढलेपछि धरहरा अचानक अग्लियो एउटा सत्य कि कसरी उभिएको छ इतिहास, इँट इँटमा खोपेर शासनको अहम कुल्चँदै हाम्रै पुर्खाहरूको ढाड। ढलेपछि धरहरा अचानक अग्लियो एउटा सत्य कि कसरी उभिएको छ इतिहास, इँट इँटमा खोपेर शासनको अहम कुल्चँदै हाम्रै पुर्खाहरूको ढाड। त्यसपछि मलाई भूकम्प मन परेकै हो। त्यसपछि मलाई भूकम्प मन परेकै हो। यदि यही नै मेरो अपराध हो भने श्रीमान, बढाउनुहोस् तपाईँको अदालती प्रक्रिया। म भूकम्पको पक्षपाती भएकोमा अत्यन्तै गौरव गर्छु। जब छिरेर महलहरूका गोप्य कोठा फ्याँकिदियो खुल्याम सडकमा जाली तमसुकका ठेलीहरू, जब नेताज्यूको महलबाट उडाएर अल्झाइदियो बिजुलीका तारहरूमा महँगा ब्रान्डेड सेन्डो ब्रा र पेन्टीहरू, त्यसपछि मैले हुरीलाई असाध्यै प्रेम गर्न थालेको हुँ। त्यसपछि मैले हुरीलाई असाध्यै प्रेम गर्न थालेको हुँ। यदि मलाई यहाँसम्म ल्याइनुको कारण यही नै हो भने श्रीमान, सुरु गर्नुहोस् तपाईँको अदालती प्रक्रिया। म आफूभित्रको हुरीको भेद कसैलाई समर्पण गर्न सक्दिनँ। खसेर आकाशबाट अचानक खलबलाइदियो अन्धकारको साम्राज्य, थर्काएर धरातल असफल पारिदियो कालो षड्यन्त्र, बज्रिएर दरबारका भित्ता भित्ताहरूमा देखाइदियो छर्लङ्ग मान्छे टेक्न मान्छेकै छालाबाट बनाइएका डरलाग्दा जुत्ताहरू। हो त्यसपछिकै दिनहरूबाट, हो त्यसपछिकै दिनहरूबाट मैले चट्याङसँग मितेरी गाँसेको हुँ। म चट्याङसँग कहिले विमति राख्न सक्दिनँ। जुन दिन भत्काइदियो बाँध व्यवस्थाको, जुन दिन भत्काइदियो बाँध व्यवस्थाको र बग्यो स्वतन्त्र अस्तित्व, जुन दिन बगाएर निकालिदियो बगरमा हराएका मान्छेहरूको कङ्काल, त्यही दिनदेखि नै भन्नुपर्छ, त्यही दिनदेखि नै भन्नुपर्छ मैले किनारमा उभिएर बाढीको स्वागत गरिरहेको हुँ। यो नै मेरो कसुर हो भने श्रीमान, म बाढीको स्वागतमा बोलेका एउटा शब्द पनि फिर्ता लिन सक्दिनँ। जतिखेर तोडिदियो पुरै नियम र खरानी बनाइदियो आलिसान वैभवहरूलाई, जतिखेर देखाएर आफ्नो खास रूप भन्यो म खेलाँची होइन, जतिखेर कुदेर हुरीसँग दियो चुनौती पुरै संसारलाई, त्यतिखेरै मैले मेरो छातीमा आगो राखेको हुँ। त्यतिखेरै मैले मेरो छातीमा आगो राखेको हुँ। श्रीमान, पुगे हुन्छ तपाईँ आफ्नो नतिजामा, मेरो छातीको आगो कुनै शर्तमा निभाउने छैन। श्रीमान, श्रीमान, मैले यिनीहरूबाटै पारेर ठाडो शिर सिकेको हुँ मान्छे हुन। सुनाए हुन्छ फैसला, मलाई अमान्छे भएर बाँच्ने कुनै सम्झौता गर्नु छैन। धन्यवाद।